तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रमसम्म 2077 साल भदौको 30 गते भइसकेको छ र आजका मुख्य मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारतर्फ लागौँ। सुरुमा कोरोना अपडेटको विषय रहेको छ। पछिल्लो 24 घण्टामा 1170 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 10,778 नमुना परीक्षण गर्दा 399 महिला र 771 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 55,329 पुगेको छ। उनीहरूमध्ये 360 जनाको मृत्यु भएको छ भने 39,576 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 879 जना डिस्चार्ज भएको तथ्याङ्क छ। हाल देशभर 15,393 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 512 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 440, भक्तपुरका 43 र ललितपुरका 29 जना रहेका छन्। यस्तै रूपन्देहीका 81 जना, कैलालीका 70, कास्कीका 54, सुनसरीका 46, दाङका 45, सुर्खेतका 39, सिराहाका 34, मोरङका 32, चितवनका 31, बाँकेका 24, ओखलडुङ्गाका 19, काभ्रेका 18, तनहुँका 17, मकवानपुरका 14, बाराका 12, गोर्खाका 10 र पर्साका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धादिङ र डोटीका 8-8 जना, झापा, नवलपरासी, पाल्पा र दैलेखका 7-7 जना, अछामका 5 जना, धनुषा र कपिलवस्तुका 6-6 जना, लमजुङका 4 जना, नुवाकोट, कञ्चनपुर र बझाङका 3-3 जना, उदयपुर, भोजपुर, सप्तरी, सर्लाही, नवलपुर, बागलुङ, स्याङ्जा, गुल्मी, रोल्पा, जाजरकोट र सल्यानका 2-2 जना तथा महोत्तरी, दोलखा, रामेछाप, सिन्धुली, अर्घखाँची, कालीकोट र डडेलधुराका 1-1 जनामा पनि संक्रमण देखिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 19 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँका 6, भक्तपुर, कपिलवस्तु र रूपन्देहीका 2-2 जना, ललितपुर, रामेछाप, गोर्खा, नवलपरासी, सिराहा, पर्सा र मोरङका 1-1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालय र विभिन्न प्रदेशको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क रहेको छ। यसैबीच आजसम्मको तथ्याङ्क अनुसार 360 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारको मन्त्री परिषदको बैठक हिजो बसेको छ। सरकारले अन्तर जिल्ला यातायात र आन्तरिक हवाई उडान असोजको 5 गतेबाट खुल्ला गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले यो निर्णय गरेको हो। अब अन्तर जिल्ला यातायात र आन्तरिक हवाई उडान अब असोजको 5 गतेबाट खुल्ला हुने भएको छ। धेरै दर्शक महानुभावहरूले यातायातको विषय र हवाई उडानको विषय कहिलेदेखि खुल्छ भन्ने प्रश्न हामीलाई राखिरहनु भएको थियो। अब तपाईँ चिन्ता नगर्नुहोस्, अन्तर जिल्ला यातायात र आन्तरिक हवाई उडान अब असोजको 5 गतेबाट खुल्ला हुने भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। तत्कालीन अर्थमन्त्री समेत रहनुभएका डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने एक सेट खाली छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीले रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा गौतमलाई नियुक्त गर्नुहुनेछ। नेकपा सचिवालयको पछिल्लो बैठकमा नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने निष्कर्ष सुनाउनु भएको थियो। तर त्यसपछि बसेको मन्त्री परिषद बैठकले निर्णय नगरेपछि शीर्ष नेताहरूले चासो समेत देखाएका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गर्ने ऊर्जा मन्त्रालयको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीका कारण रोकिएको बुझिएको छ। ऊर्जा मन्त्रालयका तर्फबाट कुलमानलाई नियुक्ति गर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष पुगे पनि सोमबारको क्याबिनेटमा यो प्रस्तावले प्रवेश नै पाएन। सोमबार साँझ बसेको क्याबिनेट बैठकमा कुलमानको विषयमा कुरै नउठेको एक मन्त्रीले जानकारी दिनुभयो। अर्का एक मन्त्रीले भन्नुभएको छ, बैठक सकिने लाग्दा ऊर्जा मन्त्री वर्षमान पुनले मेरो पनि एउटा प्रस्ताव थियो नि प्रधानमन्त्रीज्यू भनेको सुनियो, तर प्रधानमन्त्रीज्यूले कानुन अनुसार बुझौँला भन्नुभयो। ऊर्जा मन्त्रालय स्रोतका अनुसार कुलमानलाई पुनः नियुक्तिका लागि मन्त्री वर्षमान पुनले आइतबार नै प्रधानमन्त्री समक्ष प्रस्ताव पठाउनु भएको थियो। तर प्रधानमन्त्रीले यो प्रस्तावलाई सोमबारको एजेन्डामा नै चढाउनु भएन। कुलमान घिसिङ 4 वर्षीय कार्यकाल सकेर आइतबार बिदा हुनुभएको छ। 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्त हुनुभएका कुलमानको 4 वर्षीय कार्यकाल सकिएपछि प्राधिकरणमा अबको प्रमुखको रूपमा को आउँछ भन्ने टुङ्गिएको छैन। स्रोतका अनुसार कुलमानलाई पुनः नियुक्ति गर्न प्रधानमन्त्रीले यस अघिदेखि नै अनिच्छा प्रकट गर्दै आउनु भएको छ। उहाँले मिडियामा चर्चा गरेका भरमा नियुक्ति नदिने बताउँदै आउनुभयो। तर ढिलै भए पनि प्रधानमन्त्री ओलीले घिसिङलाई नै नियुक्ति गर्ने स्रोतको दावी छ। कुलमानलाई दोहोर्याउन जनस्तरबाट पनि सरकारमाथि दबाव छ। घिसिङको पुनः नियुक्तिको माग गर्दै सोमबार माइतीघरमा प्रदर्शन समेत भएको छ। 2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त हुनुभएको थियो। यसैबीच कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्त गर्न माग गर्दै माइतीघरमा प्रदर्शन भएको छ। राष्ट्रिय झण्डासहित उपस्थित युवाहरूको समूहले कुलमान नियुक्तिमा ढिलाइ भएको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले मैनबत्ती बालेर कुलमानको पक्षमा निर्णय गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले मन्त्री परिषद बैठकमा कुलमानलाई पुनः नियुक्ति गर्ने भनिए पनि हिजो ऊर्जा मन्त्रालयले प्रस्ताव पठाएको र अन्तिममा वर्षमान पुनले प्रधानमन्त्रीलाई जानकारी गराए पनि कानुन अनुसार बुझौँला भनेर प्रधानमन्त्रीले त्यसको विषयमा निष्कर्ष नदिएको बुझिएको छ। जनस्तरबाट भने कुलमानलाई फेरि प्राधिकरणमा नियुक्त गर्न सरकारमाथि दबाव बढेको छ। केही कलाकारहरूले प्रत्येक दिन राति 8 बजे कुलमानका पक्षमा 5 मिनट बत्ती निभाएर सरकारलाई नियुक्तिको लागि दबाव दिन अभियान नै चलाउन आह्वान गरेका छन्। दर्शक महानुभाव, प्रधानमन्त्रीको अनिच्छाका कारण सरकारले ढिलो गरिरहेको छ। कार्यकारी निर्देशकमा नियुक्त गर्नका लागि जनस्तरबाट दबाव बढिरहेको छ। प्रत्येक दिन साँझ 8 बजे 5 मिनट बत्ती निभाउनका लागि आह्वान समेत गरिएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। किन प्रधानमन्त्रीले कुलमान घिसिङलाई पुनः नियुक्त गर्न नचाहिरहनु भएको हो, किन ढिलो भइरहेको होला, यो विषयमा आफ्ना कुराहरू लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपालको राष्ट्रिय झण्डा जलाएको अभियोगमा पक्राउ परेका 9 जना मध्ये एकजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। जिल्ला अदालत काठमाडौँले म्युजिक भिडियोका गायक ग्याल्जेन दोर्जे तामाङलाई थुनामा पठाउन आदेश दिएको हो। पक्राउ परेका मध्ये 15,000 रुपैयाँ धरौटी लिएर अदालतले छोडेको छ। अन्य 5 जनालाई भने साधारण तारेकमा छोड्न आदेश भएको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी सोमेन्द्र सिंह राठौरले बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र महानगरीय अपराध अनुसन्धान महाशाखाले 3 भदौमा 9 जनालाई पक्राउ गरेको थियो। मंगोल होप नामक युट्युब च्यानलबाट राष्ट्रिय झण्डा जलाइएको उक्त भिडियो अपलोड भएपछि व्यापक आलोचना भएको थियो र प्रहरीले भिडियोमा देखिएका गायकदेखि मोडल र एडिटरहरूलाई पक्राउ गरेको थियो। मुलुकी अपराध संहिताले राष्ट्रिय गान वा राष्ट्रिय झण्डा अपमान वा क्षति गर्न निषेध गरेको छ। यदि यस्तो कसुर गरे 3 वर्ष कैद सजाय, 30,000 जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ। युट्युबमा हाले लगत्तै गीतमा तीव्र प्रतिक्रिया आउन थालेका थिए। सबैले गीतमाथि तत्काल कारवाही गर्न प्रहरीलाई आग्रह गरेका थिए। र्याप जनरामा गाइएको गीतको लिरिक्स ऱ्यापर मंगोल ग्याल्जेन ली एन्ड एटिएमले लेखेका थिए। गीत मकवानपुर जिल्लाको बागमती गाउँपालिका स्थित विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा सुटिङ गरिएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। चिकित्सा शिक्षा सुधारको विभिन्न माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीले जुम्लामा अनसन सुरु गर्नुभएको छ। उहाँले 6 बुँदे माग राखेर सोमबार दिउँसो 2 बजेदेखि अनसन सुरु गर्नुभएको बताइएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्नुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर निषेधाज्ञा र लकडाउन अन्त्य गर्नुपर्ने उहाँले माग राख्नु भएको छ। केसीले राज्य लक्ष्मी गोल्छा घुस काण्ड, आयल निगम जग्गा खरिद काण्ड, वाइड बडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायतका सबै ठूला भ्रष्टाचार काण्ड र बालुवाटार जग्गा काण्डका दोषीलाई कानुन बमोजिम छानबिन र कारवाही गर्न माग गर्नुभएको छ। यी प्रकरणका दोषीलाई कारवाही नगरेर सत्ताको इसारामा उन्मुक्ति दिएको भन्दै केसीले अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाभियोग लगायतका कारवाही गर्न माग गर्नुभएको छ। अख्तियारका आयुक्त र अन्य भ्रष्टाचार काण्डमा मुछिएकाहरूमाथि सम्पत्ति शुद्धिकरणको छानबिन गर्न पनि केसीले माग गर्नुभएको छ। केसीले महामारीको समयमा नागरिक भोकभोकै पर्दा पनि राज्यले सञ्चालक र उनीहरूको निकटका व्यक्तिहरू भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउनु भएको छ। त्यसैले महामारीले ग्रस्त बनाएको अहिलेको समयमा पनि सङ्घर्षमा ओर्लिनुको हामीसँग विकल्प छैन उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यो कोरोनाको सङ्कटमा सरकार विरुद्ध चिकित्सा शिक्षा सुधारको विभिन्न माग राख्दै आउनुभएका उहाँले विभिन्न काण्डहरूको निष्पक्ष छानबिन र कारवाही हुनुपर्ने माग राख्दै यो अनसन सुरु गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अब कोरोना कहरकै बीचमा भए पनि हाम्रो महान चाड दशैं नजिकिँदैछ। दशैं तिहार लगायतका चाडहरू नजिकिँदैछन्। हामीले तीज जसोतसो तीजलाई मनाएर बिदा गरिसकेका छौँ। अब हाम्रो ठुलो चाड दशैं आउँदैछ। विजया दशमीमा नेपाल राष्ट्र बैङ्कले सधैँ नयाँ नोट साट्ने गर्दथ्यो। अहिले यो हुन्छ कि हुँदैन धेरैलाई त्यो कौतूहलता हुन सक्छ। हरेक वर्ष दशैंका लागि नयाँ नोट वितरण गर्दै आएको नेपाल राष्ट्र बैङ्कले यसपालि दशैंमा के गर्ला धेरैलाई यति बेला चासोको विषय नै बनेको छ। कोरोना भाइरस कोभिड-19 का कारण नयाँ नोट वितरण हुँदैन कि भन्ने सहजै आकलन गर्न सकिन्छ। दशैंको मुखमा नै लकडाउन भए राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्न सक्छ, तर दशैंमा नयाँ नोट नै दक्षिणा दिनुपर्छ भन्ने प्रचलनका कारण पनि कतै यसपालि नयाँ नोट नपाइने हो कि भन्ने सर्वसाधारणलाई लागेको हुन सक्छ। हुन त गत वर्ष नै तत्कालीन मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक लक्ष्मी प्रपन्न निरौलाले दशैंमा नै नयाँ नोट वितरण गर्न नहुने बताउनु भएको थियो। नयाँ नोट नै दक्षिणामा प्रयोग गर्ने चलनले नोटको आयु घटेको भन्दै यस विषयमा छलफल समेत भएको थियो। त्यसपछि राष्ट्र बैंकले दशैंमा मात्र होइन अन्य चाडबाडमा पनि नयाँ नोट वितरण गर्ने निर्णय गरेको थियो। सधैँ झैँ यसपालि पनि नयाँ नोट वितरण गर्ने राष्ट्र बैंकको योजना रहेको छ, तर कोरोनाले कतिको असर गर्ला भनेर अहिले राष्ट्र बैंकले कुनै निर्णय भने गरिसकेको छैन। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपाल अहिले नियमित प्रक्रियाबाट नयाँ नोट छपाई भएर आइरहेको बताउनु भएको छ। उहाँका अनुसार दशैंमा वितरण गर्नका लागि नयाँ नोटको खासै अभाव हुने छैन। फेरि थप नयाँ नोट पनि आउने प्रक्रियामा नै रहेको कार्यकारी निर्देशक नेपालले बताउनुभयो। छापिएका नोटहरू आइपुग्न पोहोरको भन्दा अलिकति ढिला हुन सक्छ भन्ने खबर छ, तर यसपालि दशैंमा पनि ढिला नै भएकाले खासै त्यस्तो समस्या छैन उहाँले भन्नुभयो। नयाँ नोट वितरण गर्ने नगर्ने वा के कसरी गर्ने भन्ने विषयमा कुनै छलफल नै नभएको उहाँको भनाइ छ। अझै दशैं आउन एक महिनाभन्दा लामो समय बाँकी रहेका कारण अहिले कुनै छलफल नभएको उहाँले बताउनुभयो। दशैं आउन समय छ, हामी असोज 15 गतेतिर के गर्ने भन्ने विषयमा हामीले निर्णय गर्नेछौँ, विभागीय प्रमुख नेपालले भन्नुभएको छ। दर्शक महानुभाव, कोरोनाकै कारण कहरमा पनि दशैं मनाउनु पर्नेछ। हर्षोल्लासका साथ दशैं मनाउने हो जे जस्तो भए पनि आफ्नो ठाउँमा रहेर सामाजिक दूरी कायम गरेर नयाँ नोट पनि वितरण गर्ने राष्ट्र बैंकले योजना बनाएको छ, तर कसरी गर्ने कसरी वितरण गर्ने भनेर छलफल नभएको र त्यस निष्कर्ष चाँडै निकालिने बताइएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रदेश सरकार, पोखरा महानगरपालिका र नापी कार्यालय कास्कीले फेवातालको वास्तविक क्षेत्रफलबारे अध्ययन गरेर तयार पारेको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको छ। सर्वोच्च अदालतले फेवातालको जग्गामा बनेका स्थायी तथा अस्थायी संरचना हटाउन आदेश दिएको 2.5 वर्षपछि सोमबार पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको रोहबरमा यस सम्बन्धी अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउनु भएको हो। अदालतको फैसला अनुसार काम गर्न नसकेपछि अवहेलना मुद्दा खेप्दै आएको तीनवटै सरकारको निकायले 6 महिना लामो अध्ययनपछि फैसला कार्यान्वयनमा सहजीकरण गर्न यस्तो प्रतिवेदन बुझाएको पोखराका मेयर जीसीले जानकारी दिनुभयो। सो प्रतिवेदनका लागि केन्द्र सरकारको तर्फबाट नापी कार्यालय कास्की, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले अध्ययन गरेको हो। प्रतिवेदनले पोखरा फेवातालमा अहिले पानीले ढाकेको क्षेत्र बाहेक 1000 रोपनी क्षेत्र अधिग्रहण गर्नुपर्ने औल्याएको छ। सो क्षेत्रमा अहिले करिब 500 स्थायी र अस्थायी संरचना रहेकाले ती संरचनालाई क्षतिपूर्ति दिएर भत्काउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। प्रमुख जीसीका अनुसार यी सबै संरचना उठाउँदा सरकारी मूल्याङ्कन अनुसार नै क्षतिपूर्ति दिने हो भने पनि 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। न्यायाधीश द्वय ओमप्रकाश मिश्र र सपना प्रधान मल्लको संयुक्त इजलासले 2075 साल वैशाखको 16 गते फेवाताल अतिक्रमण छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको नाममा आदेश जारी गरेको थियो। सर्वोच्चले उल्लेख गरेको छानबिन समितिको प्रतिवेदन भनेको तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन हो, जसले 1692 रोपनीभन्दा बढी जग्गा व्यक्तिको नाममा भइसकेको भन्दै करिब 950 जना व्यक्तिको लाल पूर्जा नै खारेज गर्नुपर्ने सिफारिस गरेको थियो। सोही सिफारिस कार्यान्वयनका लागि देखिएका जटिलता खोतल्ने क्रममा 1000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने भेटिएको जीसीले जानकारी दिनुभयो। झण्डै 2 वर्षसम्म पनि सो आदेश कार्यान्वयनमा नआएपछि गत माघमा अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सरकारसँग कामको प्रगति विवरण माग गरेको थियो। त्यसपछि तीनवटै निकाय मिलेर फैसला कार्यान्वयनमा सहजीकरण गर्नका लागि पुरानो प्रतिवेदनलाई समेत आधार मानेर अध्ययन सुरु गरेका थिए। सोही अध्ययनपछि सुझाव सहितको प्रतिवेदन पेश गरिएको प्रमुख जीसीले जानकारी दिनुभयो। प्रतिवेदन अहिले गोप्य राखिएको छ। सन् 1957को नापी अनुसार 22,000 रोपनीमा फैलिएको फेवातालको क्षेत्रफल सन् 2000 यताका अध्ययनमा घटेर 9,955 रोपनीमा सीमित छ। 2018 सालमा फेवाताल 10 वर्ग किलोमिटर थियो। 2064मा केन्द्रीय नापी विभागले सर्वे गर्यो। सर्वेमा फेवाताल 4.20 वर्ग किलोमिटरमा खुम्चिएको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? सबै समाचारहरूप्रति तपाईँले आफ्नो टेका टिप्पणी तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ हाम्रो भेट फेरि हुनेछ। आजका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।